केटाकेटीको बिहे गरिन्छ, दिउँसोभरि नछोड्ने, सेलिब्रिटी फेस बनाएर राख्ने होइन, राति चाहिँ त्यो बेहुलासँग चाहिँ थुनिदिने, एक्लै बन्द गरिदिने कि। अनि त्यो रातिको बन्द कोठाबाट चाहिँ के निस्किन्छ भने नचाहेको गर्भ चाहिँ निस्किन्छ। अब यस्तो कन्डिसनमा कसरी आफू चाहिँ प्रिपेयर हुने, कसरी आफूले बस्ने है त? हाम्रो समाजमा चलन चल्तीमा चाहिँ के गरिन्छ भने केटाकेटीको बिहे गरिन्छ, अनि केटीलाई चाहिँ बिहापछि चाहिँ 2-3 महिना जति चाहिँ सेलिब्रिटी जस्तै ट्रिटमेन्ट गरिन्छ। बाहिर जहाँ गए पनि एक दुईजना अगाडि पछाडि भइ नै राखेको हुन्छ। बाथरुम गए पनि हुन्छ, चाहे नन्द, चाहे देवरानी, चाहे जेठानी, चाहे सासू, कोही न कोही उसको अगाडि पछाडि घुमिराखेको हुन्छ, एक्लै छोडिँदैन, सेलिब्रिटी जस्तै महसुस गराइन्छ। एउटा सेलिब्रिटी फेस नै पनि हो भने राति हुन्छ, यो दिउँसोको कुरा हो फेरि, अनि राति हुन्छ भने त्यो केटीलाई चाहिँ, नयाँ ब्याउलीलाई चाहिँ एउटा बन्द कोठामा चाहिँ एक्लै थुनिदिन्छन् कि केटासँग, जोसँग बिहा गर्यो त्यो केटासँग चाहिँ भित्र एक्लै चाहिँ थुनिदिने, दिउँसोभरि नछोड्ने, सेलिब्रिटी फेस बनाएर राख्ने होइन, राति चाहिँ त्यो बेहुलासँग चाहिँ थुनिदिने, एक्लै बन्द गरिदिने कि, त्यो चाहिँ गर्ने गरिन्छ। अनि त्यो रातिको बन्द कोठाबाट चाहिँ के निस्किन्छ भने अनवान्टेड प्रेग्नेन्सी, नचाहेको गर्भ चाहिँ निस्किन्छ। आज म यस्तै एउटा कथा सुनाउन गइरहेको छु है त। एउटा पुरुष सरकारी जागिरे हुनुहुन्थ्यो, उहाँ चाहिँ काठमाडौँमा उहाँको जब, अनि उहाँको एउटा केटीसँग अलिकति बोलचाल पनि रहेछ, लभ अफेयर भन्दा पनि हुन्छ, त्यो रहेछ। त्यो केटी पनि काठमाडौँमै रहेछ, स्टडीको दौरानमा त्यहीँ रहेछन्। अनि त्यसपछि बिहे गर्ने फिक्स भयो, बिहे गरियो। अनि बिहेको बेलामा चाहिँ सेलिब्रिटी फेस भयो, एक महिना जति सेलिब्रिटी फेस रह्यो उहाँहरूको। अनि त्यसपछि केटा अब छुट्टी सक्यो, काठमाडौँ फर्कियो। अनि केटी चाहिँ यहाँ बस्यो, एक महिना जति यहाँ बसाउने, बाबुआमासम्म एक महिना जति बस, त्यसपछि चाहिँ सँगै लिएर जाउँला, हामी दुइटै सँगै बसौँला, एक अर्कालाई टाइम दिउँला, एक अर्कासँग टाइम स्पेन्ड गरौँला, हाँसो मजाक रमाइलो, अलिकति राम्रो ठाउँमा घुमाउन लैजाउँला, माया साटासाट गरौँला, एक अर्कालाई चिनौँला, एक अर्कालाई समय दिउँला भनेर चाहिँ सोच्नु भएको रहेछ। अनि चाहिँ म एक महिनापछि लिन आउँछु, तबसम्म एक महिनासम्म बाबाआमासँग अलिकति चिना परिचय लगाऊ, बस। अब झट्टै मेरो बुढी हो, म अहिले तत्कालै म आफैसँग लैजान्छु भन्न पनि सकिएन, मन त थियो लैजाने तर भन्न सकिएन। अनि त्यसपछि एक महिना जति बस अनि चाहिँ लिएर आउँछु भनेर भन्नुभएको रहेछ। अनि एक महिना बस्नुभयो। एक महिना बस्दाखेरि अनि चाहिँ मिन्स भएन है, मिन्स भएन, अब टेस्ट गर्नु पर्यो भने चाहिँ के भयो, टेस्ट गर्दाखेरि प्रेग्नेन्ट पोजिटिभ भयो। अब त्यसपछि के भयो, अब काठमाडौँ एक्लै बस्या छ, अनि कहाँ गर्भ जाँच गर्नुपर्ने हो, के खुवाउनु पर्ने हो, के स्याहार गर्नुपर्ने हो, कहाँ सुत्केरी हुँदा लैजाने हो है, त्यो झन्झट, त्यो जिम्मेवारी लिन गाह्रो मानेर अब के गर्ने, घरमै बस, घर परिवारसँग बस, गर्भ जाँच त्यहीबाट गराऊ, सुत्केरी गर्भवती स्याहार त्यहीबाट हुन्छ, सुत्केरी त्यही गराउने, अनि सुत्केरी भएपछि चाहिँ लिएर आउने भन्ने कुरा चाहिँ भयो। त्यसपछि चाहिँ बुढी यहीँ बस्यो है पहाड, अनि बुढो चाहिँ काठमाडौँ गयो। बेचारा बिहा गरेको एक महिना पनि सँगै हुन पाएको थिएन है, अनि अनवान्टेड प्रेग्नेन्ट निस्क्यो है। बेचारा महिलालाई पनि कति टेन्सन भयो होला होइन, बिहा गरेर बुढोको लागि बिहा गरेको, बुढोसँगै बस्न बिहा गरेको, अनि बच्चा भइगयो, अनि थन्काएर चाहिँ फेरि घरमै बस्यो, पढाइ पनि छुट्यो, अब श्रीमानसँग बस्ने रहर त्यो पनि गयो, ठ्याम्म गर्भ भई बस्थ्यो। अनि गर्भ बसेपछि पनि उहाँ चाहिँ कन्ट्याक्टमा चाहिँ आउनु भएन, उहाँ चाहिँ माइत जानुभयो, 1-2 महिना उता बस्नुभयो, एक महिना जति बस्नुभयो मेबी। अनि त्यसपछि चाहिँ फेरि हाम्रो कन्ट्याक्टमा आउनुभयो। कन्ट्याक्टमा आउनुभयो पनि भ्याक्सिन कार्यक्रम सकिसकेपछि अब चाहिँ भ्याक्सिन पनि अलिकति के भयो, डिले हुने भयो। अब नेक्स्ट मन्थ चाहिँ भ्याक्सिन लाग्ने भयो। अब जुन एउटा पूर्व प्लानिङ हुन्छ नि, पूर्व योजना हुन्छ होइन, पूर्व योजना चाहिँ के के तयारी गर्नुपर्छ, त्यो बिहुको तयारी गर्ने होइन, त्यो मलजलको तयारी गर्ने, त्यो जमिनको तयारी गर्ने, मेन्टली आफू पनि प्रिपेयर हुने, त्यो बच्चाको लागि रेडी हुने, अनि फोलिक एसिडहरू खाने होइन, 3-3 महिना बुढाबुढी 3-3 महिना खाने, त्यसपछि थप 3 महिना खाने, त्यो पनि छुट्यो, त्यो प्लानिङ गर्न पाउनु भएन, त्यो पनि छुट्यो। आफू पनि मेन्टली रेडी भएको थिएन बच्चाको लागि, बच्चा बस्थ्यो, आफूलाई पनि तनाव, एन्जाइटी होइन, त्यो भयो। अब हुन त उहाँ चाहिँ अब आइरन क्याल्सियमको लागि त रेडी हुनुहुन्छ है, तर आइरन क्याल्सियमको लागि त अझै पनि समय छ है।
तर भ्याक्सिन पनि अलिकति एक महिना डिले भयो, भ्याक्सिन पनि अलिकति अब डिले भयो। आइरन क्याल्सियमको लागि त समय नै छँदैछ। अनि फोलिक एसिडको समय थियो, जुन प्लानिङ गर्ने समय थियो होइन, पढ्ने केही इच्छा होला, त्यो सबै झ्याम सक्यो कि ड्याममै सक्यो। साथीमा एउटा हुन्छ होइन, श्रीमान श्रीमतीमा छुट्टै कुरा हुन्छ, एकअर्कालाई टाइम स्पेन्ड दिने, बुझ्ने, रमाइलो समय होइन, रोमान्सको समय हुन्छ, त्यो पनि गयो कि होइन। अब चाहिँ त्यही हो। अब त्यसपछि अब बच्चा पाउन्जेलसम्म यहीँ बस्ने भन्ने अहिले कुरा भएको छ। अब बच्चा पाइसके पनि खोप कार्यक्रम होला, तौल कार्यक्रम होला, अनि त्यो पनि अब त्यो कहाँ त्यो खोप लाउने हो त्यो थाहा छैन, कहाँ तौलमा जाने हो थाहा छैन, के के गर्ने हो थाहा छैन। अब त्यही पनि अब त खोप सकेपछि आउले भन्यो, फेरि यहीँ बस्ने हो, कमसेकम 2-3 वर्षको लागि चाहिँ यहीँ बस्ने हो क्या अब मेरो अनुमानले भन्दाखेरि। त्यो समय चाहिँ अलिकति मनमा कति खल्लोपना भएको होला कि होइन, श्रीमानसँग बिहा, श्रीमान श्रीमती एक अर्कासँग बस्ने भनेर खुसी भएर बिहा गर्दै रमाउँदै बिहा गर्यो, अनि लास्टमा एक महिना जति पनि सँगै भइएन, अनि फेरि त्यो भइहाल्यो होइन। यो चाहिँ हाम्रो समाजको चाहिँ यथार्थ हो कि बिहा गरिदिने होइन, अनि बिहा चाहिँ गरिदिने, अनि बिहा गर्यो राति चाहिँ एक्लै बन्द कोठामा पठाइदिने जाऊ भन्ने होइन, अनि चाहिँ दिउँसो गर्दाखेरि सेलिब्रिटी फेस गर्ने कि अब म चाहिँ अहिले बच्चा चाहन्न, राति सँगै कोठामा पठाउनुहुन्छ तपाईँ, अनि त्यहाँ त काम भइहाल्छ, मेरो बिग्रिहाल्छ, म चाहिँ अहिले बच्चा चाहन्न, ल मलाई परिवार नियोजनमा लगिदिनुहोस्, म परिवार नियोजनमा जान्छु, कहाँ हो अस्पताल भनेर महिलाहरूले पनि लाज मान्ने, अनि त्यही कुरा पुरुषहरूलाई पनि हुने होइन। दोस्रो तेस्रो बच्चामा त लाजै मान्दैनन्, फेरि सुरु सुरुमा हुने के अरे कस्ती महिला रहेछ ल, बिहा गर्दै बच्चाको कुरा गर्थ्यो त हेर त ल, कस्ती लाजै नमाने कि सिधै पो भन्छ तपाईँ परिवार नियोजनमा लग्छु, सिधै तयारी पो गर्थ्यो तपाईँ भन्छन् कि भन्ने सोच हुन्छ एउटा। अर्को त बुझेको पनि हुँदैन है, नयाँ नयाँ कपलहरूले चाहिँ बुझेको पनि हुँदैन कि पहिलो बच्चा पाइसकेपछि बल्ल चाहिँ दोस्रो बच्चा हुन्छ कि भन्ने तनाव हुन्छ, अनि बल्ल चाहिँ खोज्दै जान्छन् नलेजहरू, ज्ञानहरू कहाँ पाइन्छ, के हो कस्तो हो भनेर कि। तबसम्म त लाजै मानेर लुक्या लुकी हुन्छ, अनि त्यहाँ झ्याम्म भइदिन्छ क्या। अनि सबैभन्दा सबै होइन बिहा गरेपछि त अब कम्तीमा 2 वर्ष चाहिँ राख्न चाहन्छ कि हरेक कपलले आफूसँग समय राख्न चाहन्छ, एकअर्कोलाई चिन्न, एकअर्कासँग समय स्पेन्ड गर्न, टाइम स्पेन्ड गर्न, रमाइलो गर्न, इन्जोय गर्न, रोमान्स गर्न चाहिन्छ कि लिन्छ, सबैले लिन नै खोज्छ, तर बेचारा चाहिँ लिनै सक्दैन कि। अनि यहाँ यसरी फसिदिन्छ कि सुरुमै फसिदिन्छ, त्यो सेलिब्रिटी फेसमै बाबाआमाकै चङ्गोलमा फसिदिन्छ, समाजकै चङ्गोलमा हुनु परिवारकै चङ्गोलमा फसिदिन्छ, त्यो समय लिनै पाउँदैन, स्वतन्त्र रूपमा डिसिजन लिनै पाउँदैन, कुरा गर्नै पाउँदैन, अनि नकुरा गरेर उसले छोड्दै छोड्दैनन्, घरबाट कहीँ जानै दिन्न है, त्यस्तो चाहिँ हुन्छ। अब यस्तो कन्डिसनमा कसरी आफू चाहिँ प्रिपेयर हुने, कसरी आफूले बच्ने है त? पहिलो कुरा अब महिलाले चाहिँ अब होइन, महिलाले त प्रयोग गर्न मिलेन, अब माइतैबाट चाहिँ त्यो पिल्सको ट्याब्लेट खाँदै आउनु त भएन, त्यहाँ पनि समस्या हुन्छ होइन, कति महिला माइतैबाट पिल्स खाँदैछ, तयारी गर्दै आउँदैछ सेक्सको लागि भन्ने सोध्छन्, त्यहाँ पनि गाह्रै हुन्छ भने अब पुरुषसँग चाहिँ के अप्सन हुन्छ भने एउटा विथड्रल मेथड, बाहिर आउट गर्ने, स्पर्म बाहिर आउट गर्ने मेथड एउटा हुन्छ। यस्तो अवस्थामा फसिहाल्नु भयो भने एउटा त्यो भयो। अर्को चाहिँ यदि भइहाल्यो बिना साधन अनसेफ फिजिकल रिलेसनसिप भइहाल्यो भने अर्को भनेको चाहिँ EC pills, emergency contraceptive pills पाइन्छ, जो चाहिँ 72 घन्टाभित्र खाइसक्नुपर्ने एउटा हुन्छ, 120 घन्टाभित्र खाइसक्नुपर्ने एउटा हुन्छ, दुई किसिमको हुन्छ, त्यो पनि खान सक्नु, त्यसरी पनि त्यो अभोइड गर्न सकिन्छ प्रेग्नेन्टलाई, नचाहिएको प्रेग्नेन्टलाई एउटा। अर्को चाहिँ अब पुरुषको त आफ्नै घर हुन्छ होइन, आफ्नै घरमा चाहिँ उसले चाहिँ आफ्नो घरमा, आफ्नो कोठामा, आफ्नो कपडाहरू, आफ्नो ब्यागमा, आफ्नो दराजमा जहाँ पनि उसले चाहिँ पहिला नै कन्डम राखेर पनि राख्न सक्छ कि पहिला लिएर कन्डम राखिदिँदा पनि हुन्छ है त होइन। अब त्यो पहिला तयारी गर्दा पनि हुन्छ होइन पुरुषहरूले। अर्को भनेको चाहिँ यदि पहिला तयारी छैन भने अब पुरुषहरूलाई चाहिँ सेलिब्रिटी फेस गर्दैन, महिलाहरूलाई मात्रै हो, महिलालाई मात्रै हो, ब्याउलीलाई मात्रै हो भने पुरुषले चाहिँ आफ्नै गाउँको नजिकको स्वास्थ्यमा घुम्दा घुम्दा यसो जाँदा पनि हुन्छ, कन्डम लिएर आउँदा पनि हुन्छ है, त्यो गर्दा पनि हुन्छ भने अब महिलाले पनि आफू सजग हुन चाहनुहुन्छ भने डिपो लगाउन सकिन्छ। डिपो लगाउँदाखेरि कसैलाई थाहा पनि हुँदैन, न माइती पक्षलाई थाहा हुन्छ न पहिले पक्षलाई थाहा हुन्छ है। बिहा गर्नुभन्दा 7 दिन अगाडि स्वास्थ्य नजिकैको स्वास्थ्य संस्थामा गएर चाहिँ इन्जेक्सन डिपो लगाइमाग्दा हुन्छ है। म चाहिँ बिहा गर्न गइरहेको छु चाहिँ त्यही भएर म डिपो लाउन चाहन्छु, तत्काल बच्चा चाहदिनँ, म पढ्न चाहन्छु, म समय लिन चाहन्छु, 2 वर्ष आफूसँग समय लिन चाहन्छु, चिन्न चाहन्छु मेरो श्रीमानसँग, अथवा म सेक्सुअल कुराहरूलाई पनि जान्न चाहन्छु, महसुस गर्न चाहन्छु फ्रिली, टेन्सन फ्रिली भनेपछि त्यही हो। अब हजुरले पनि स्वास्थ्य नजिकैको स्वास्थ्य 7 दिन पहिले गएर चाहिँ डिपो चाहिँ लगाएर आउँदा हुन्छ, लगाइदिनुहुन्छ सिस्टरहरूले, गोप्य राखेर लगाइदिनुहुन्छ।
होइन? डिपो 7 दिन पहिला, बिहा गर्नुभन्दा 7 दिन पहिला, यानि कि फिजिकल रिलेसनको 7 दिन पहिला लगाउँदा हुन्छ, होइन भने महिनावारी भएको 5 दिनमा गए पनि हुन्छ। टाउको दुख्यो, पेट दुख्यो, कम्मर दुख्यो, जे जे दुख्यो, दाँत दुख्यो भनेर गए पनि हुन्छ। डिपो लगाइमागे पनि हुन्छ, सुरक्षित हुन्छ। आफू सुरक्षित बस्ने हो। त्यो समाजले यो भन्ला, के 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 गर्ला भन्दै आफ्नै टाउकोमा चाहिँ ठ्याक्क जिम्मेवारी आउँछ। त्यस्तो जिम्मेवारी जसको लागि हामी रेडी पनि छैनौँ कि। अब बिचरा है, अब ऊ बस्यो काठमाडौँ, अब महिला बसिन् यहाँ, कति डिस्टेन्स भयो है। त्यस्तै हो। अहिले जिम्मेवारी लिन चाहेको थिएन कि अब आइहाल्यो, लिनु परिहाल्यो है। अब यसरी पनि व्यवस्थापन गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ, आफू सुरक्षित हुन सकिन्छ नचाहिएको गर्भबाट।